आज हामीसँग जम्मा चाहिँ दुईजना चाहिँ सहसचिव मुस्लिम समुदायबाट जम्मा दुईजना सहसचिव हुन्छ, एकजना चाहिँ प्रशासनिक लाइनमा, एकजना चाहिँ प्राविधिक लाइनमा। त्यस कारणले इभन मुस्लिम आयोगको कुरा गरौँ, चाहेर पनि मुस्लिम आयोगमा चाहिँ ब्युरोक्रेट्स मुस्लिम समुदायको होस् भन्ने चाहिँ हाम्रो चाहना छ, तर त्यो लेभलको हामीसँग चाहिँ जनशक्ति छैन। त्यस कारणले यो जनशक्ति बढाउनको लागि र यसबाट चाहिँ भोलि सिङ्गो समाजलाई मात्रै होइन कि देशलाई पनि फाइदा कसरी चाहिँ बढाउने, कसरी दिलाउने भन्ने उद्देश्यका साथ मुस्लिम आयोगले यस्ता कार्यहरू, यस्ता चाहिँ सुरुवातहरू गर्दै गइरहेछ र आगामी दिनमा इन्शाअल्लाह अझ हामीले चाहिँ सक्दो जुन चाहिँ अघि चाहिँ हाम्रा डाक्टर समिम अहमद साहबले भन्नुभयो कि एउटा तारिख लेख्नु पनि जरुरी छ। वास्तवमा हाम्रो चाहना र सोच त्यही नै छ, तर कतिपय हाम्रो बाध्यता छ। हाम्रो सिङ्गो समुदायको आन्दोलन, सिङ्गो समुदायको सङ्घर्षको पश्चात मुस्लिम आयोग हामीले चाहिँ हासिल गऱ्यौँ, तर सरकारको चाहना अनुरूप, हाम्रो चाहना अनुरूप सरकारले पुरा गरेन। स्रोत साधनको कुरा छ, त्यहाँ अधिकारको कुरा छ, कर्मचारीको दरबन्दीको कुरा छ, त्यो चाहिँ अत्यन्तै न्यून अवस्था छ। त्यस कारणले हाम्रो टिमले बडो जोस जागरका साथ कम कर्मचारी भए तापनि, कम स्रोत साधन भए तापनि हामीले चाहिँ आफ्नो क्षमताले, आफ्नो चाहिँ बलले भ्याएसम्म समुदायको हक अधिकारको लागि, समुदायको उत्थान र विकासको लागि हामी अहोरात खटिरहेछौँ र इन्शाल्लाह खट्ने पनि छौँ। त्यस कारणले कतिपय समस्याहरू छन्, तर ती समस्या छन् भन्दैमा हामी चाहिँ निदाएर बसेका छैनौँ। कतिपय कुराहरू हामीले चाहिँ लिखित रूपमा हामी चाहिँ सम्बन्धित निकायमा हामी आवाज उठाइरहेछौँ, झकझकाइरहेछौँ। उदाहरणको रूपमा हामीले वार्षिक प्रतिवेदनमा सुरुदेखि नै राष्ट्रिय सभामा मुस्लिम विहीन भइरहेको हामी चाहिँ सामान्य राष्ट्रपतिज्यूलाई हामीले अवगत गरायौँ, सामान्य प्रधानमन्त्रीलाई हामीले अवगत गरायौँ, विभिन्न दलका नेताहरूलाई हामीले चाहिँ अवगत गराउँदै रहँदा गएको वर्षमा चाहिँ बल्ल एकजना चाहिँ राष्ट्रिय सभामा हाम्रो चाहिँ अघि भर्खरै हुनुहुन्थ्यो यहाँ, उहाँको मिटिङको कारणले उहाँ जानुभयो, मान्य मोहम्मद खालिद सिद्दिकी, उहाँ चाहिँ एउटा चाहिँ राष्ट्रिय सभामा पहिलो मुस्लिमको रूपमा आउनुभयो। त्यस्तै हामीले चाहिँ हरेक क्षेत्रमा मुस्लिमको उपस्थिति हुनुपर्छ, मुस्लिम चाहिँ हरेक क्षेत्रमा आफ्नो चाहिँ भूमिका पाएपछि उसले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी निर्वाह गर्छ भन्दा भन्दा हामीले चाहिँ हरेक टाइममा मिडिया मार्फत हामीले आवाज उठाउँदै गर्दा भर्खरै केही समय अगाडि चाहिँ सुदूरपश्चिमको प्रदेश प्रमुखमा चाहिँ मुस्लिम समुदायबाट चाहिँ मान्य नजिर मियाज्यूको चाहिँ नियुक्ति भयो। यो मुस्लिम आयोगको एउटा आवाज हो र मुस्लिम आयोगको चाहिँ एउटा चाहिँ सधैँ चाहिँ विभिन्न क्षेत्रमा हामीले आवाज उठाउँदै गर्दा अस्ति भर्खरै इभन चाहिँ हामीले चाहिँ सामान्य राष्ट्रपतिज्यूलाई समेत मुस्लिम आयोगमा चाहिँ वार्षिक कार्यक्रममा बोलाउँदाखेरि त्यहाँ पनि हामीले आवाज उठायौँ। सिङ्गो चाहिँ मन्त्रीमण्डलमा मुस्लिम विहीन भएको अवस्था रहिरहेको छ। अहिले आएर केही दिन अगाडि चाहिँ कमसेकम एकजना राज्य मन्त्री भए पनि मुस्लिम समुदायबाट पाउनु यो हाम्रो लागि चाहिँ एउटा गर्वको कुरा हो। र हामी के चाहन्छौँ भने जो भएका छन् कुनै हाम्रो घरको होइन, तर समुदायको प्रतिनिधित्व हरेक ठाउँमा हुनुपर्छ भन्ने मुस्लिम आयोगको चाहिँ यो जोरदार माग हो र इन्शाल्लाह यो जोरदार माग रहिरहन्छ र केही न केही चाहिँ उपलब्धिहरू हामी सामु आइ पनि परेछ, देखा पनि परेछ। तर कतिपय साथीहरूको चाहिँ चाहना के हुन्छ भने हरेक चिज चाहिँ हामी चाहिँ फेसबुकमा हालौँ, सोसियल मिडियामा हालौँ, त्यो हाम्रो चाहिँ कार्यक्षेत्र र हाम्रो चाहिँ पदीय मर्यादाले मिल्दैन। त्यस कारणले इन्टरनल रूपमा हामीले काम गरेको समुदायको हक अधिकारको लागि, समुदाय र उत्थान र विकासको लागि जति हामीले काम गरिरहेछौँ हामीसँग त्यसको लेखाजोखा छ। र सबभन्दा ठुलो निकाय भनेको सामान्य राष्ट्रपति कार्यालय हो र सामान्य राष्ट्रपतिज्यूलाई हरेक वर्षको वार्षिक प्रतिवेदनमा हामीले गरेको काम मात्रै होइन, हामीलाई चुनौती परेकोदेखि लिएर आगामी चाहिँ कार्य दिशादेखि लिएर हामी हरेक चिज चाहिँ उल्लेख गरेर चाहिँ वार्षिक प्रतिवेदन बुझाउँछौँ र त्यो वार्षिक प्रतिवेदन सामान्य राष्ट्रपतिज्यूले सामान्य प्रधानमन्त्रीज्यू मार्फत सदनमा पठाउने चलन छ। तर दुर्भाग्यवश सदनमा पुग्दाखेरि त्यो विषयमा छलफल नहुनु, यसमा कहीँ न कहीँ चाहिँ हाम्रा मुस्लिम समुदायका जुन प्रतिनिधि साथीहरू हुनुहुन्छ सदनमा, उहाँहरूले समेत यो विषयमा आवाज नउठाउनु यो सबभन्दा समुदायको लागि चाहिँ धोका हो। किनभने जति पनि सांसद मन्त्री बन्छन्, जति पनि ठुला ठुला पदमा जान्छन्, त्यो मुस्लिम समुदायको प्रतिनिधित्वको रूपमा जाने हो। आफ्नो चाहिँ क्षमता, आफ्नो चाहिँ काबिलियतले होइन। समानुपातिक जति पनि सांसद छन् त्यो मुस्लिम कोटामा परेका हुन्।